नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। त्रिभुवन विश्वविद्यालयको 5050 रोपनी जग्गामध्ये करिब 2000 रोपनी जग्गा विभिन्न सङ्घ संस्था तथा निकायको कब्जामा 35 दिनभित्र फिर्ता गर्न विश्वविद्यालयको अल्टिमेटम।
2062-63 यताका उच्च पदस्थ राजनैतिक पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएपछि लामो समयदेखिको जनअपेक्षा पूरा, कति छानबिनमा पर्छन् भन्नेमा आम चासो।
लगानी योग्य रकमको पासोमा नेपाली अर्थतन्त्र, इतिहासकै न्यून ब्याजदरले ऋणीलाई फाइदा, निक्षेपकर्तामा प्रत्यक्ष असर, लगानी विस्तार गर्न वित्त नीति र निजी क्षेत्रको सक्रियता आवश्यक।
प्रतिनिधि सभामा 10 र 2 संयुक्त समितिले पाए सभापति, अधिकांशमा निर्विरोध। दुई समितिमा चुनाव, सार्वजनिक लेखा समितिमा कंग्रेस र अरू सबैमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।
चालु आर्थिक वर्षको 9 महिनामा 41 अर्बभन्दा बढी विदेशी लगानी प्रतिबद्धता, सबैभन्दा बढी कृषिका 16 परियोजनामा 22 अर्ब 9 करोड 22 हजारलाई रोजगारी प्रतिबद्धता पनि।
इजरायल र लेबनान बीच भएको 10 दिने युद्धविराम नाजुक, अनिश्चित शान्ति प्रयास, अस्पष्ट शर्तहरू र आपसी अविश्वासले दीर्घकालीन प्रभावमाथि आशंका।
र यो सिजनको प्रधान कप एक दिवसीय राष्ट्रिय क्रिकेट उपाधि त्रिभुवन आर्मी क्लबलाई पहिलो पटक फाइनलमा पुगेको सुदूरपश्चिम प्रदेश 5 विकेटले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वमा रहेका जग्गा तथा अचल सम्पत्ति अनधिकृत रूपमा कब्जा गर्ने व्यक्ति, संस्था र कम्पनीहरूलाई 35 दिनभित्र ती सम्पत्ति फिर्ता गर्न अल्टिमेटम दिएको छ। यसअघि विश्वविद्यालयका नाममा दर्ता भएको 5050 रोपनी जग्गामध्ये करिब 2000 रोपनी जग्गा विभिन्न सङ्घ संस्था, व्यक्ति र निकायले कब्जा गरेको तथ्य बाहिरिएको थियो। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वमा रहेको जग्गा तथा अचल सम्पत्ति अनधिकृत रूपमा कब्जा गर्ने व्यक्ति, संस्था र कम्पनीहरूलाई 35 दिनभित्र त्यस्तो सम्पत्ति फिर्ता गर्न अल्टिमेटम दिएको छ। विश्वविद्यालयको कार्यकारी परिषदको निर्णय अनुसार शुक्रबार एक सार्वजनिक सूचना जारी गर्दै त्रिवीले 35 दिने अल्टिमेटम दिएको हो। विश्वविद्यालयले तोकिएको समय सीमाभित्र जग्गा फिर्ता नगरेमा प्रचलित कानून र नियम अनुसार कारवाही अगाडि बढाउने स्पष्ट पारेको छ। त्रिवी प्रशासन महाशाखाले शुक्रबार जारी गरेको सूचनामा त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 को आधारमा त्रिभुवन विश्वविद्यालयका विभिन्न स्थानमा रहेको जग्गा र सम्पत्तिहरू प्रचलित कानून र विश्वविद्यालयको ऐन नियम विपरीत कब्जा गरिएको तथ्य फेला पारेपछि यो कदम चालिएको उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न स्थानमा रहेको जग्गामध्ये काठमाडौँ उपत्यकाभित्रको जग्गाको अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज, संरक्षण, उपयोग तथा व्यवस्थापनको अध्ययन गरी प्रतिवेदन पेश गर्न तत्कालीन मन्त्री परिषदले 2081 जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्य समिति गठन गरेको थियो। सरकारले तोकेकै मितिमा समितिले प्रतिवेदन नबुझाएपछि असोज 2 गतेको मन्त्री परिषदको बैठकले समितिका सदस्य महेन्द्र कुमार थापालाई संयोजक तोकी 2 महिनाको समय थप गरेपछि विश्वविद्यालयको करोडौं मूल्य बराबरको सार्वजनिक सम्पत्ति दुरुपयोग भएको तथ्याङ्क उजागर भएको थियो। प्रतिवेदनमा त्रिवीका नाममा दर्ता भएको 5050 रोपनी जग्गा मध्ये करिब 2000 रोपनी जग्गा विभिन्न सङ्घ संस्था र निकायले कब्जा गरेको उल्लेख छ। समितिको निष्कर्ष अनुसार 3613 रोपनी जग्गाको मात्र लाल पूर्जा विश्वविद्यालयसँग छ। जसमध्ये पनि विश्वविद्यालयले केवल करिब 2500 रोपनी जग्गामा मात्रै भोग चलन अर्थात् व्यवहारिक उपयोग गरिरहेको छ। बाँकी 1000 रोपनीभन्दा बढी जग्गा हराएको र करिब त्यत्तिकै जग्गा विभिन्न निकायले अतिक्रमण गरेको विवरण प्रतिवेदनमा उल्लेख छ। यस्तै लगभग 400 रोपनी जग्गा उपयोगमै नरहेको अवस्थामा पाइएको छ।
प्रतिवेदनमा केही जग्गा जमिन सङ्घ संस्थाहरूले बिना स्वीकृति कब्जा गरी उपभोग गरेको र केही सङ्घ संस्थाहरूलाई भने सरकारको अनुरोधमा त्रिवी कार्यकारी परिषदले नै निर्णयबाट उपलब्ध गराइएको कुरा स्पष्ट खुलाइएको छ। प्रतिवेदनका अनुसार 18वटा सङ्घ संस्था र सरकारी निकायहरूले त्रिवीको जग्गा अनधिकृत रूपमा प्रयोग गरिरहेका छन्। तीमध्ये नेपाल क्रिकेट सङ्घले किर्तिपुर क्षेत्रमा करिब 976 रोपनी जग्गा प्रयोग गरिरहेको छ। यस्तै बीपी प्लानेटोरियम तथा अब्जर्भेटरीले विश्वविद्यालयको 160 रोपनी जग्गा अनधिकृत भोगचलन गरिरहेको प्रतिवेदनले देखाएको छ। किर्तिपुरको तीनकुने स्थित उक्त जग्गामा बीपी मेमोरियल पुस्तकालय लगायतका संरचना निर्माण भएका छन्। कृषि बागवानी केन्द्रले प्रयोग गरेको 281 रोपनी विश्वविद्यालयको जग्गामा विभिन्न जातका फलफूल तथा बोट बिरुवाका जातहरू उत्पादन भइरहेका छन्। यस्तै आयुर्वेद अनुसन्धान केन्द्रले 25 रोपनी विश्वविद्यालयको जग्गामा अनुसन्धान केन्द्र सञ्चालन गरिरहेको छ। यस्तै महानगरीय प्रहरी वृत्त किर्तिपुरले पनि 5 रोपनी, महानगरीय प्रहरी वृत्त कालीमाटीले 4 रोपनी, नेपाल प्राध्यापक सङ्घले 6 रोपनी 12 आना तथा नेपाल ब्याङ्क लिमिटेडले समेत त्रिवीकै जग्गा प्रयोग गरिरहेको प्रतिवेदनमा उल्लेख छ। त्रिवीको कुनै निर्णय तथा स्वीकृति सम्झौता बिना त्रिवीको नाप नक्सा एवं लाल पूर्जा भएको करिब 15 रोपनी जग्गा राधास्वामी सत्सङ्ग ब्यास नेपाल नामक संस्थाले समेत अनधिकृत रूपमा प्रयोग गर्दै आएको पाइएको छ। त्यस्तै पुलचोक र लुबु क्षेत्रमा रहेको 400 रोपनी भन्दा बढी जग्गा वर्षौंदेखि प्रयोगमै नभएको देखिएको छ भने केही स्थानमा निजी घर तथा व्यावसायिक संरचना समेत निर्माण भएको प्रतिवेदनले देखाएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
2062-63 यताका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएपछि लामो समयदेखिको जनअपेक्षा पूरा हुने भएको छ। सरकारले 2062-63 यताका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गरेपछि यसको दायरामा को को आउँछन्, कतिजना पर्छन् भन्नेमा सबैको स्वाभाविक चासो उब्जिएको छ।
2062-63 यताका राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएपछि यसबारे सबैमा स्वाभाविक चासो उत्पन्न भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 5 सदस्यीय जाँचबुझ आयोगले कसको कसको छानबिन गर्छ, समाजमा लेखाजोखा हुन थालिसकेको छ। यसमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा बसेर काम गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनेछ। त्यसमा 20 वर्ष यता गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा, सुशीला कार्की र बालेन्द्र शाह गरी 11 जना प्रधानमन्त्री भइसकेका छन्। यीमध्ये गिरिजा प्रसाद र सुशील कोइरालाको निधन भइसकेको छ। बाँकी 9 जना नै छानबिनको दायरामा आउनेछन्। यस अवधिमा मुख्य सचिव भएका 14 जना र 500 भन्दा बढी मन्त्रीहरू पनि तानिनेछन्। 2048 यता सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग भए पनि अहिले 2062-63 यताकाको मात्र छानबिन हुनेछ। अधिकांश पूर्व प्रधानमन्त्री कुनै न कुनै भ्रष्टाचार र अनियमिततामा मुछिएका छन्। हाल नेकपाका संयोजक समेत रहेका प्रचण्डमाथि माओवादी लडाकु शिविरमा भ्रष्टाचार गरेको आरोपमा परेको उजुरीमाथि 20 वर्ष भइसक्दा पनि अनुसन्धान भएको छैन। शिविर व्यवस्थापन गर्दा 6 वर्षमा 9 अर्ब 79 करोड भन्दा बढी खर्च भएको र त्यसमा अनियमितता गरेको आरोप छ। यही मामिलामा अख्तियारमा परेको उजुरीमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि कारबाहीको माग गरिएको छ। भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा पनि आरोप छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप छ। छानबिन भएको छैन। यता पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्धको मुद्दा विशेष अदालतमा विचाराधीन छ। उनी ललिता निवास जग्गा प्रकरणमा पनि मुछिएका छन्। सर्वोच्चले पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि अनुसन्धान गर्न आदेश दिए पनि हुन सकेको छैन। आयोगको छानबिनमा 20 वर्ष यताका 14 जना मुख्य सचिव पनि पर्नेछन्। संघीय लोकतान्त्रिक गणतन्त्र पछिका मुख्य सचिव विमल कोइरालादेखि मुकुन्द शरण पौडेल, भोजराज घिमिरे, लीलामणि पौडेल, सोमलाल सुवेदी, राजेन्द्र किशोर छेत्री, लोकदर्शन रेग्मी, शङ्करदास बैरागी, लीलादेवी गर्तौला र एकनारायण अर्याल र अहिलेका सुमनराज अर्यालसम्म छानबिनमा पर्नेछन्। पूर्व र अहिलेका मन्त्रीहरू पर्नेछन्। यो 20 वर्षमा 17वटा सरकार गठन भएका छन्। त्यसमा सयौं मन्त्री बनेका छन्। 2063 सालमा तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदमा 23 जना, 2065मा प्रचण्डको नेतृत्वमा 25 जना, माधव नेपाल हुँदा 42, झलनाथ खनालकोमा 38, बाबुराम भट्टराईको नेतृत्वको मन्त्री परिषदमा 55, खिलराज रेग्मी हुँदा 10, सुशील कोइराला हुँदा 23 र केपी शर्मा ओलीकोमा 37 मन्त्री भएको तथ्याङ्क छ। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 40, देउबाको हुँदा 64, फेरि ओलीकोमा 21, देउबाकोमा 24, फेरि ओली नेतृत्वमा 22, सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा 14 र अहिले बालेन्द्र शाहको नेतृत्वमा भएको मन्त्री परिषदमा 15 जना मन्त्री छन्। उनीहरू सबैको सम्पत्तिमाथि जाँचबुझ हुनेछ। आयोगले 2079को निर्वाचनपछि मन्त्री बनेका रासोपाका नेताहरूमाथि पनि छानबिन गर्नेछ। सभापति रवि लामिछाने समेत छानबिनको दायरामा आउनेछन्। त्यसयता सचिव भएका सबैको सम्पत्ति समेत छानबिन हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। हाल बैंक तथा वित्तीय संस्थाबाट लिइने ऋणको औसत ब्याजदर इतिहासकै न्यून बिन्दुमा पुगेको छ। ब्याजदर घट्दा ऋणीलाई फाइदा भए पनि निक्षेपकर्ता भने मारमा परेका छन्। अत्याधिक तरलता र न्यून ब्याजदरका कारण अर्थतन्त्र तरलताको पासोमा परेको विश्लेषण गरिन थालेको छ। एक रिपोर्ट। निक्षेप बढिरहेको अवस्थामा अपेक्षित रूपमा कर्जा प्रवाह बढ्न नसक्दा ब्याङ्क तथा वित्तीय संस्थामा ऋणयोग्य रकम अर्थात् अधिक तरलता थुप्रिएको छ। यही कारण हरेक महिना ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर घटाइरहेका छन्। यसरी निक्षेपको ब्याजदर घटेपछि ब्याङ्क तथा वित्तीय संस्थाको आधार दर समेत घट्ने भएकाले ऋणको ब्याजदर पनि स्वतः घटिरहेको छ। वित्तीय प्रणालीमा अधिक तरलता कायम रहेकाले ब्याङ्क तथा वित्तीय संस्थाले वैशाखमा पनि निक्षेपको ब्याजदर घटाएका छन्। चैतको तुलनामा वैशाखमा वाणिज्य ब्याङ्कहरूको निक्षेपको ब्याजदर औसत 0.096% घटेको छ। यसअनुसार चैतमा 4.496% रहेको एक वर्षे व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर वैशाखमा घटेर 4.400% कायम भएको छ। साधारण निक्षेपको ब्याजदर भने झिनो अङ्कले मात्र घटेको छ। यसअनुसार गत चैतमा 3.192% रहेको साधारण निक्षेपको अधिकतम ब्याजदर वैशाखमा घटेर 3.181% कायम भएको छ। यसैबीच सर्वसाधारणले ऋण लिँदा तिर्ने औसत ब्याजदर यतिबेला औसत 6.90%मा झरेको छ, जुन इतिहासकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80मा अधिकतम 13.03%सम्म पनि पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ, जुन पछिल्ला वर्षहरूमा निरन्तर घटिरहेको छ। राष्ट्र ब्याङ्कका अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यून 6.90% रहेको देखिन्छ। ब्याङ्कहरूमा विभिन्न शीर्षकका कर्जाको ब्याजदर फरक फरक हुन्छन्। ती सबैको औसत ब्याजदर 6.90% हो। तर ऋणीले ब्याङ्कबाट ऋण लिँदा यही दरमै पाउँछन् भन्ने हुँदैन। दुई दशकको ब्याजदर प्रवृत्ति र संरचना हेर्दा केही वर्ष न्यून ब्याजदर र केही वर्ष उच्च ब्याजदरको अवस्था रहेको देखिन्छ। आर्थिक वर्ष 2060-61 को केही समय निक्षेपको ब्याजदर 3 देखि 4% थियो, तर कर्जा ब्याजदर 10 देखि 11% सम्म पुगेको थियो। ऋणको ब्याजदर कम हुँदा निक्षेपकर्ताको आय घट्नुका साथै लगानी अनुत्पादक क्षेत्रमा जाने सम्भावना रहन्छ। ऋणको ब्याजदर घट्दा निक्षेपको ब्याजदर पनि स्वतः घट्छ। यसले ऋणीलाई राम्रो भए पनि पुँजी पलायनको जोखिम रहन्छ। निक्षेपको ब्याजदर धेरैले घटेपछि त्यसको प्रत्यक्ष असर मुद्दती निक्षेपमा परेको हो। ब्याजदर लगातार घट्दै जाँदा साधारण बचतको तुलनामा मुद्दतीको ब्याजदर थोरै मात्र फरक भएपछि नागरिकमा मुद्दती निक्षेपमा पैसा राख्ने उत्साह पनि घटेको छ। 2069 साल अघि यति न्यून ब्याजदर नरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। 2069 असारमा ऋणको औसत ब्याजदर 12.40% थियो। आर्थिक वर्ष 2077-78 को असारमा ब्याङ्क तथा वित्तीय संस्थामा ऋणको ब्याजदर औसत 8.43% पुग्यो। त्यसयता ऋणको ब्याजदर उकालो लागेको थियो। आर्थिक वर्ष 2079-80 को फागुनमा ऋणको ब्याजदर औसत 13.03% सम्म पुगेको थियो। त्यसयता पुनः ब्याजदर घट्न थालेको हो। त्यो बिन्दुबाट घट्न थालेको ब्याजदर 2081 को असारसम्म आइपुग्दा 9.93% सीमित भयो। गत असारमा ऋणको ब्याजदर औसत 7.85% सम्म झरेको छ।
2023 सालमा मात्र मौद्रिक नीति मार्फत कर्जा नीति बनाउन थालिएको थियो। यसअनुसार 2023 देखि 2046 सम्म राष्ट्र बैंक आफैले कर्जा र निक्षेपको ब्याजदर तोकिदिने गरेको थियो। सोही ब्याजदरका आधारमा बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन र कर्जा प्रवाह गर्ने गरेका थिए। तर 2046 पछि राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा ब्याजदर तोक्न छाडेको हो। बैंक तथा वित्तीय संस्थामा लामो समयदेखि अधिक तरलता हुनु, ब्याजदर न्यून बिन्दुमा हुनु र ब्याजदर थप घटाएर पनि ऋण प्रवाह बढ्न नसक्ने अहिलेको स्थितिलाई विज्ञहरूले अर्थतन्त्र तरलताको पासोमा परेको रूपमा अर्थ्याउने गरेका छन्। यस्तो अवस्थाबाट सुधार ल्याउन वित्त नीति सक्रिय हुनुपर्ने र निजी क्षेत्रलाई लगानी विस्तारका लागि प्रोत्साहन गर्नुपर्नेमा जानकारहरूको जोड छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संघीय संसदको प्रतिनिधि सभामा 10 विषयगत समिति र 2 संयुक्त समितिले शुक्रबार सभापति पाएका छन्। शुक्रबार बसेका सबै समितिका बैठकमा सभापति छानिएका हुन्। प्रतिनिधि सभामा 9 र संयुक्त 1 समितिमा सभापति निर्विरोध भए। प्रतिनिधि सभाको एउटा र संयुक्त एउटा समितिमा भने निर्वाचनबाट सभापति छानिए। प्रतिनिधि सभाका कानुन न्याय तथा मानव अधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरी, पूर्वाधार विकास समिति सभापतिमा आशिष गजरेल, महिला तथा सामाजिक मामिला समिति सभापतिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा हरि ढकाल, सार्वजनिक लेखा समिति सभापतिमा भरत बहादुर खड्का, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापतिमा सुम्निमा उदास, अर्थ समिति सभापतिमा कृष्णहरि बुढाथोकी र उद्योग समिति सभापतिमा रहबर अन्सारी निर्विरोध भए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ निर्विरोध भए। निर्विरोध भएका मध्ये सार्वजनिक लेखा समितिका सभापति खड्का बाहेक सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। प्रतिनिधि सभाको एउटा र संयुक्त एउटा समितिमा भने निर्वाचनबाट सभापति छानिए। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा रासोपाकी सांसद डाक्टर ओजस्वी शेरचन र एमालेका गुरु बराल बीच प्रतिस्पर्धा हुँदा शेरचन निर्वाचित हुनुभयो। संयुक्त राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा रासोपाका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह गरिमा बीच प्रतिस्पर्धा हुँदा कार्की निर्वाचित हुनुभएको हो। सबै सभापतिहरूले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आउँदो बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढङ्गले अघि बढाउने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सभामुख अर्यालले बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढङ्गले अघि बढाउने तयारी भइरहेको बताउनु भएको हो। सभामुख अर्यालले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको पनि उल्लेख गर्नुभयो। उहाँले सञ्चारकर्मीहरूलाई संसदमा सहज पहुँच विस्तारमा कुनै समस्या आउन नदिने विश्वास दिलाउनुभयो। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सबै सरोकारवालाहरूसँग पटक पटक छलफल गरेर अघि बढाउने सभामुख अर्यालको प्रतिबद्धता छ। उहाँले देशको आवश्यकतालाई ध्यानमा राखेर संसदमा नयाँ नजिरहरू स्थापित गर्दै लैजाने कार्ययोजना पनि सुनाउनुभयो।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
सभामुख अर्यालले कानुन निर्माणको कामलाई छिटो छरितो ढङ्गले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको पनि बताउनुभयो।
सुशासन र भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डा सहित सत्तामा आएको यो सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णयलाई उच्च प्राथमिकतामा राखेको छ। यस निर्णयको निकै चर्चा पनि हुने गरेको छ। विगतमा पनि यो निर्णय नभएको होइन, तर कार्यान्वयन भने हुन सकेन। यस विषयमा सरकारलाई चुनौती पनि छन्, गर्न सके सुनौलो अवसर पनि रहेको छ।
नेपालमा 2082 को संसदीय निर्वाचन र त्यसपछिको राजनीतिक घटनाक्रमले बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार गठन भएको छ। सरकार गठन भए लगत्तै जनतामा विश्वास दिलाउन एक्सनमा उत्रेको सरकारको चर्चा समेत निकै हुने गरेको छ। सरकारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का लगायतलाई सुरुमै पक्राउ गर्यो। त्यसपछिका शासकीय सुधारका 100 बुँदे कार्यसूचीले जनतामा आशा जगाएको छ। ती पुरा हुन्छन् हुँदैनन्, कार्यान्वयन होलान् कि नहोलान् समयले नै देखाउनेछ। शासकीय सुधारका प्राय बुँदाहरूमा समय सीमा पनि छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डासहित सत्तामा आएको यो सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारले समिति पनि गठन गरिसकेको छ। सरकारले अगाडि सारेका काम र निर्णयहरू निकै चुनौतीपूर्ण छन्। नेपालको सन्दर्भमा यो मुद्दा उठाएर सरकारको नेतृत्व गरेको पहिलो पटक भने होइन, पटक पटक गरेका छन्। विगतका सरकारहरू जस्तै 2058 सालको सम्पत्ति छानबिन आयोगले पनि यस्तै प्रयास नगरेको होइन, तर ती प्रतिवेदनहरू सार्वजनिक गरिएनन् वा कार्यान्वयनमा आएनन्। बालेन्द्र सरकारका सामु चुनौतीहरूको चाङ छ। कानुनी र संरचनागत बाधा, राष्ट्रिय सभामा रासपाको प्रतिनिधित्व नहुनु र विपक्षी दलहरूको वर्चस्वले गर्दा कडा कानुनहरू पारित गर्न कठिन हुन सक्छ। समय सीमाको दबाव, सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा राखेका धेरैजसो प्रतिबद्धताहरूको समय सीमा तोकिएकाले पनि कामको निकै चाप हुन्छ। विपक्षी दलहरू अहिलेसम्म चुपचाप भए पनि असन्तुष्टिका आवाजहरू निकाल्न थालिसकेका छन्। रासपाका केही शीर्ष नेताहरू सहकारी जस्ता विवादमा मुछिएका कारण आयोगको काम निष्पक्ष नहुनेमा केहीले आशंका गरिरहेका छन्। युवा पुस्ता र जेनजी आन्दोलनमा मतदाताहरूमा बालेनको यो कदमले ठूलो उत्साह जगाएको छ। उनीहरूलाई विश्वास छ, व्यावहारिक रूपमा कार्यान्वयन गर्न चुनौती भए पनि कानुन निर्माण गरेर भए पनि सम्पत्ति छानबिन गर्नुपर्ने नागरिकहरूको भनाइ छ।
जनताको सरकार जस्तै छ, त्यही भएर चाहिँ मलाई अहिलेको सरकार त्यो ठिक लाग्छ भनौँ। यस्तो छ, अहिलेको सरकारले जुन सम्पत्ति सुदृढीकरण गर्ने भनेर चाहिँ जुन एउटा चाहिँ लक्ष्य लिइराखेको छ, यो जे होस् राम्रो हो। 2046 सालभन्दा यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति सुदृढीकरण गर्नका लागि भनेर चाहिँ जुन अहिले चाहिँ यो सरकारले ल्याएको चाहिँ जुन नारा अथवा चाहिँ मुद्दा छ, यो चाहिँ एकदम राम्रो छ। तैपनि के छ भने अब सबै विषयहरू चाहिँ अब हेर्ने हो भने एउटा चाहिँ जनताकै पक्षमा चाहिँ यो सरकारले चाहिँ वकालत गरेको देखिन्छ अहिलेसँग।
अब यो नारामा त अत्यन्त सुन्दर, अत्यन्त कर्णप्रिय छ, तर यो कार्यान्वयन गर्न कतिको खुट्टा कमाउँछ यो अहिले नै हामीले टिप्पणी गर्नुभन्दा पनि गरोस् सरकारले, हाम्रो शुभकामना छ। र यदि राष्ट्रको अहित र राष्ट्रमाथि कुनै किसिमको गद्दारी कसैले गर्छन् त्यस्ता व्यक्तिहरूमाथि कारवाही गर्ने हिम्मत राखोस् र त्यो अनुसार अगाडि बढोस्, न कि अब भनाइ र गराइमा फरक हुन्छ। व्यवहारिक रूपमा कार्यान्वयन गर्न यो सरकारलाई चुनौती होला, तर नीति निर्माणको अभाव छ। नीति निर्माण बनाएर त्यसलाई कसरी हुन्छ त्यो पुरा गर्नुपर्छ भन्ने यो सरकारको लागि पहिलो दायित्व पनि हो र जेनजी आन्दोलन पछिले दिएको म्यान्डेट पनि त्यही हो।
धेरैजसो नागरिकहरूले फाइल मात्र खोल्ने कि नतिजा पनि दिने भन्ने प्रश्न गरेका छन्। विगतका आयोगहरू जस्तै यो पनि प्रचारबाजीमा मात्र सीमित होला कि भन्ने डर जनतामा छ। जनताको स्पष्ट माग छ कि छानबिन आफ्नो र पराया नभनी सबैमाथि समान रूपमा हुनुपर्छ।
अब यसलाई कन्ट्रोल गर्ने काममा उनीहरूले कदम चालेका छन्। हिजो पनि चाहिँ अब सम्पत्ति छानबिन आयोग गठन गरे न्यायाधीशको अध्यक्षतामा। त्यसलाई मैले चाहिँ 100% सकारात्मक रूपमा लिन्छु। दोषी उम्किन नपाओस्, निर्दोष मान्छे नफसोस्, होइन, जल्दबाजीमा हतारमा कुनै पनि निर्णय नगरियोस्। पक्राउ गर्दाखेरि चाहिँ के भन्दा पक्राउ गरेर पछि चाहिँ प्रमाण जुटाउनुभन्दा प्रमाण जुटाएर पक्राउ गर्नु राम्रो हुन्छ कि मेरो विचारमा। किन भन्नुहुन्छ भने प्रमाण जुटाएर पक्राउ गरेपछि त्यो मान्छे दोषी हुन्छ, त्यो चाहिँ त्यो कारबाही जेलले भोग्नै पर्छ। तर पहिला थुनेर पछि प्रमाण जुटाउँदाखेरि प्रमाण जुटेन भने त ऊ त्यही त्यो हिरासतमा बसेको चाहिँ क्षतिपूर्ति कसले दिने?
बालेन शाहको लोकप्रियता र रासपाले पाएको जनमतका कारण यो निर्णय कार्यान्वयन गर्न सुनौलो अवसर छ। जनताले पनि यही चाहेका छन्। राज्यको सम्पत्ति दोहन गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ, तर यो सहज भने छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
जिल्ला प्रहरी परिसर काठमाडौँले 6 महिनामा पहिलादेखि नै फाइल ट्र्याकिङ सिस्टम लागू गरिएको स्पष्ट पारेको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले 2082 असोजपछि फोन, म्यासेज र इमेल मार्फत फाइल ट्र्याकिङ गरिएको जानकारी दिनुभएको हो। फाइल ट्र्याकिङ सिस्टम डेभलप गरेर 30,600 पटक फोन सम्पर्क, 1700 म्यासेज र 1550 पटक इमेल गरेर उजुरीकर्ताहरूसँग सम्पर्क स्थापित गरिएको छ। पीडितहरूसँग फलोअपका लागि फोन, म्यासेज र इमेल मार्फत सम्पर्क गरिएको भट्टराईले जानकारी दिनुभयो। साथै ब्याङ्किङ कसुर, बकपत्र, चालचलन, मानिस हराएको निवेदन, शान्ति सुरक्षा र घरेलु हिंसा जस्ता समस्याको उजुरीमा फाइल ट्र्याकिङ सिस्टम विकास गरिएको छ। साथै क्युआर मार्फत गुनासो र सुझाव सङ्कलन गर्न लागि उहाँले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँमा 6 महिनामा 83,540 जना सेवाग्राहीले सेवा लिएका छन्। सेवाग्राहीका लागि सहजीकरण गर्न नागरिक सहजकर्ता परिचालन गरिएको छ। यसैगरी भट्टराईले पछिल्लो समय गुण्डागर्दी विरुद्ध आक्रामक अभियान चलाएको प्रहरीले यसमा गुण्डागर्दीमा संलग्नहरूको प्रोफाइल तयार पारेको बताउनुभयो। एसपी भट्टराईका अनुसार अहिलेसम्म 1097 जनाको प्रोफाइल तयार भएको छ। यो 1097 जनामा गुण्डागर्दीमा संलग्नदेखि अन्य आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि समेटिएका छन्। यस्ता व्यक्तिको फोटो, नाम, ठेगाना, पेसा, CRS criminal record system, उनीहरूको कनेक्सन तथा नेक्सस, पारिवारिक पृष्ठभूमि, ट्राभल हिस्ट्री र अन्य रिलेटेड डकुमेन्टहरू सहितको प्रोफाइल तयार पारिएको प्रहरीले बताएको छ। यसरी प्रोफाइल तयार पारेपछि उनीहरूको गतिविधिमा निगरानी गर्नेदेखि कुनै आपराधिक घटना गराइहालेमा तत्काल कानुनी दायरामा ल्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। गुण्डागर्दीसँगै लागु औषध, चोरी घटनाहरू, पकेटमारहरू पनि प्रोफाइल तयार पार्ने काम भएको छ।
सरकारले सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सम्पदाहरूको संरक्षण र सम्वर्धन प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि पनि त्यस्ता खालको सम्पदाहरूको उचित संरक्षण र सम्वर्धनका लागि आवश्यक नीति, सहकार्य र समन्वयलाई थप सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सचिव निरौलाले सांस्कृतिक सम्पदाहरूले नेपालको विशिष्ट पहिचान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्मरण गराउँदै विश्व पर्यटन बजारमा नेपाललाई पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गराउन पनि ठूलो योगदान पुर्याएको उल्लेख गर्नुभयो।
पर्यटन क्षेत्रको परिप्रेक्ष्यमा अमूर्त सांस्कृतिक सम्पदा नेपालको विशिष्ट पहिचान निर्माण गर्ने प्रमुख आधारहरूमध्ये एक हो। सांस्कृतिक विविधता र जीवित परम्पराहरूले नेपालको विश्व पर्यटन बजारमा पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस सन्दर्भमा दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि यस्ता सम्पदाको संरक्षण र सम्वर्धन अपरिहार्य रहेको छ।
सचिव निरौलाले सांस्कृतिक सम्पदाहरूको उचित संरक्षणका लागि समुदायको अग्रसरता अनिवार्य रहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय मुलुकभित्र वैदेशिक लगानी आउने क्रम बढिरहेको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्र 41 अर्ब रुपैयाँभन्दा बढी विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि चैत मसान्तसम्म 615 परियोजनाका लागि कुल 41 अर्ब 79 करोड 85 लाखको लगानी प्रतिबद्धता प्राप्त भएको हो। यसमार्फत 22,316 जनालाई रोजगारी दिने पनि प्रतिबद्धतामा उल्लेख छ। विभागका अनुसार पछिल्लो चैत महिनामा मात्र विभिन्न 61वटा परियोजनाका लागि 1 अर्ब 12 करोड 92 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार परियोजनाका आधारमा सबैभन्दा बढी कृषि मूलकमा 16 परियोजनाका लागि चैत मसान्तसम्म 22 अर्ब 8 करोड 80 लाखको लगानी भित्रिएको छ। पर्यटन उद्योगको क्षेत्रमा 164 परियोजनाका लागि 11 अर्ब 46 करोड 20 लाख, सेवामूलक क्षेत्रमा 47वटा परियोजनाका लागि 3 अर्ब 89 करोड 64 लाख, उत्पादनमूलक क्षेत्रमा 38वटा परियोजनाका लागि 2 अर्ब 54 करोड 56 लाख रुपैयाँ, सूचना तथा प्रविधिको क्षेत्रमा 346 परियोजनाका लागि 1 अर्ब 45 करोड 72 लाखको लगानी प्राप्त भएको छ। यसैगरी समीक्षा अवधिमा ऊर्जा क्षेत्रमा हालसम्म 2वटा परियोजनाका लागि 23 करोड 42 लाख 50 हजार मात्र वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका मूर्त अमूर्त प्राकृतिक तथा अभिलेख सम्पदाको संरक्षण र प्रवर्धनका लागि असन क्षेत्रमा जीवन्त र समृद्ध असन कार्यक्रम सुरु गर्ने भएको छ। शनिबारदेखि जीवन्त र समृद्ध असन नाम दिएको यो कार्यक्रमले स्थानीय सांस्कृतिक पहिचान र परम्परागत जीवनशैलीलाई जीवन्त राख्ने लक्ष्य लिएको हो। मानवीय तथा सवारी आगमन चापका कारण भित्री सहरी क्षेत्रमा बढेको चुनौतीलाई सम्बोधन गर्न यो कदम चालेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत असन क्षेत्रमा परम्परागत ज्ञान सिपको प्रदर्शनी, गायन, वादन र नृत्य जस्ता क्रियाकलापहरू सञ्चालन गरिनेछन्। शनिबारदेखि सुरु हुने कार्यक्रम अवधिमा असन क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइनेछ। वैकल्पिक व्यवस्था गरिएको छ।
2083 वैशाख 5 गते शनिबारको दिन यानि कि भोलि जीवन्त र समृद्ध असन नारासहित असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत गतिविधिहरू प्रारम्भ हुँदैछन्। आधुनिकताभित्र प्रवेश गर्दै गरेको असन बजार यस क्षेत्रमा भएको भौतिक सम्पदा, यस क्षेत्रसँग सम्बन्धित अभौतिक सम्पदाको पुनरुत्थान गर्ने उद्देश्यसहित यो कार्यक्रम थालिने भएको छ।
यस पहलले असन बजारको मौलिकता बढाउनु, वायु प्रदूषण नियन्त्रण गर्ने र स्थानीयवासीको उद्यमशीलता विकासमा टेवा पुग्ने महानगरको विश्वास छ। वडा नम्बर 27बाट सुरु यो कार्यक्रममा वडा नम्बर 25 केल टोल क्षेत्रमा पनि विस्तार गर्ने तयारी भइरहेको छ। त्यस्तै शनिबारदेखि निशुल्क वाटर एटिएम मेसिन सुरु गरिनेछ। महानगरभित्र करिब 2 करोड 60 लाखको लागतमा 8वटा वाटर एटिएम बुथ स्थापना गरिएको छ। मौलिक शैलीका बुथहरूमा 3000 लिटर पानी भण्डारण क्षमता रहेको महानगरले बताएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन क्षमतालाई तयारीमा मात्र सीमित नराखी तत्काल परिचालनको रणनीतिमा लैजाने घोषणा गर्नुभएको छ। कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको स्थापना दिवसका अवसरमा महानिरीक्षक अर्यालले तत्काल परिचालनको रणनीतिमा लैजाने घोषणा गर्नुभएको हो। जोखिमयुक्त कार्यमा खटिने सशस्त्र प्रहरीका लागि सरकार र सङ्गठनले कल्याणकारी योजनाहरू थप गरेको जानकारी दिँदै आइजिपी अर्यालले गोताखोर र जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीको बीमा सुविधा वृद्धि गरिएको बताउनुभयो। उहाँका अनुसार सरकारको 10 लाख र नेपाल लाइफ इन्स्योरेन्ससँगको सहकार्यमा थप 25 लाख गरी अब कुनै दुर्घटना भएमा पीडित परिवारले 37 लाख रुपैयाँसम्म पाउने सुनिश्चित गरिएको छ। सशस्त्र प्रहरीको विपद व्यवस्थापन इकाइले राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान बनाएको उल्लेख गर्दै अर्यालले कुरिन्टार र गोताखोर शब्द एकअर्काको पर्यायवाची बनेको उल्लेख गर्नुभयो।
कुरिन्टारको रणनैतिक स्थानमा अवस्थित यस शिक्षालयले केवल प्रशिक्षण केन्द्रको भूमिकामा सीमित नरही व्यावहारिक उद्धार कार्यमा प्रत्यक्ष रूपमा परिचालन हुने इकाइको रूपमा समेत उत्कृष्ट योगदान पुर्याउँदै आएको छ। विशेष गरी पृथ्वी राजमार्ग आसपासमा दुर्घटना, बाढी, पहिरो तथा अन्य आकस्मिक घटनाहरूका साथै देशका दुर्गम तथा चुनौतीपूर्ण क्षेत्रहरूमा समेत यहाँको जनशक्ति तत्काल परिचालन भई जीवन रक्षा तथा मानवीय सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
कार्यक्रममा चितवनका प्रमुख जिल्लाधिकारी गणेश अर्यालले नेपालको भौगोलिक र मौसमी अवस्थाका कारण चुस्त र स्मार्ट विपद व्यवस्थापनको आवश्यकता औल्याउनुभयो। उहाँले नेपालमा सीमित स्रोत साधनले पूर्व तयारीमा ठूलो लगानी गर्न नसक्ने यथार्थलाई स्वीकार गरी उद्धार र राहतमा व्यवस्थापकीय चुस्तता अपनाउनु नै बुद्धिमत्तापूर्ण विकल्प भएको बताउनुभयो। विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको कदर गर्दै उहाँले सुरक्षाकर्मीहरूले गरिरहेको कार्यलाई उत्कृष्ट र स्मार्टको संज्ञा दिनुभयो।
भूगोलको हिसाबले हिमाल, पहाड र तराई तीनवटै क्षेत्रमा हुने प्रकोपका दृष्टिकोणले हामी एकदमै संवेदनशील स्थानमा छौँ। यस्तो लाग्छ प्रकोप नेपालको डिएनए हो, नेपालको डिएनएमा छ। यसको व्यवस्थापनका लागि पूर्व तयारीमा लगानी गर्न, मनज्ञ हिसाबले लगानी गर्न सक्ने अवस्थामा छैनौँ हामी। रिसोर्स क्रन्चको अवस्था सधैँभरि भइरहन्छ। त्यसैले हाम्रो लागि सबैभन्दा प्रथम र अन्तिम महत्त्वपूर्ण, प्रथम र अन्तिम विकल्प भनौँ, उद्धार र राहतमा हामी कति व्यवस्थापकीय हिसाबले चुस्त बन्न सक्छौँ भन्ने नै हो।
आगामी दिनमा अझ परिष्कृत शिक्षालय र सुविधा सम्पन्न बनाउनु पर्नेमा अर्यालको जोड छ।
शुक्रबार मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन जन्मदिनी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइएको छ।
प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धाभाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भनिन्छ। धर्मशास्त्रका जानकारहरूका अनुसार यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार प्रदान गर्ने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। आमा नभएकाहरूले भने श्रद्धा गर्दै आमाको सम्झना गर्ने गर्दछन्। घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्नका लागि घर पुग्ने तथा घर जान नपाएकाहरूले टेलिफोन भिडियो कल गरेरै भए पनि आमालाई सम्झने गर्दछन्। हिजो आज सामाजिक सञ्जालमा आमाको तस्बिर राखेर सम्मान भाव प्रकट गर्ने चलन पनि बढेको छ। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठूला हुन् भनिएको छ। त्यसैले आमाप्रति श्रद्धाभाव व्यक्त गरिने यो पर्व आफैमा निकै महत्त्वपूर्ण छ। यसैबीच दिवंगत आमाको सम्झनामा श्रद्धा तथा दान गर्न वैशाख कृष्ण औँसीका दिन काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लागेको छ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने जनविश्वास रही आएको छ। आजकै दिन भक्तपुरका नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्रद्धा गरी तर्पण दिने प्रचलन छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजारको परिसूचक नेप्से 5.36 अङ्कले बढेको छ। सामान्य अङ्कको यो वृद्धिसँगै नेप्से 2838 अङ्कमा कायम भएको छ। दिउँसो नेप्से 2809 अङ्कसम्म झरे पनि त्यसपछि सामान्य उतार चढाव हुँदै अन्तिम समयसम्म उकालो लागेको हो। अघिल्लो दिन नेप्से 33 अङ्कले घटेको थियो, तर कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 9 अर्ब 31 करोडको कारोबार भएकोमा शुक्रबार 335वटा कम्पनीका 1 करोड 80 लाख किता सेयर 7 अर्ब 46 करोडमा किनबेच भएका छन्। नेप्से बढे पनि धेरैजसो कम्पनीको मूल्य घटेको छ। 108 कम्पनीको मूल्य बढ्दा 150को घट्यो भने 12को स्थिर रह्यो। औसतमा ठूलो पुँजी भएका कम्पनीहरूको मूल्य बढ्दा धेरैजसो कम्पनीको मूल्य घटे पनि नेप्से बढेको हो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.4%ले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र लेबनान बीच भएको 10 दिने युद्ध विरामलाई नाजुक मानिएको छ। अनिश्चित शान्ति प्रयास, अस्पष्ट शर्तहरू र आपसी अविश्वासले यसको दीर्घकालीन प्रभावमाथि आशंका गरिएको छ। हप्तौंदेखि जारी विनाशकारी सङ्घर्षपछि भएको युद्ध विरामपछि पनि शान्तिको अवस्था अझै अनिश्चित छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीच 10 दिने युद्धविराम भएको घोषणा गरेका छन्। यो सम्झौता इजरायल र लेबनान सरकारबीच भएको हो। तर इजरायलको द्वन्द्व लेबनान सरकारसँग नभई त्यहाँ सक्रिय इरानी समर्थित हिजबुल्लाह लडाकु समूहसँग छ। सम्झौतामा यो समूह समावेश छैन। सन् 1948मा इजरायल स्थापना भएदेखि नै दुवै देशबीच औपचारिक रूपमा युद्धकै अवस्था छ। सन् 1983मा भएको एउटा शान्ति सम्झौता लेबनानको गृह युद्धका कारण कार्यान्वयन हुन नसकी अन्ततः खारेज भइसकेको छ। युद्धविराम सुरु भएसँगै बेरुतका विभिन्न स्थानका बासिन्दाहरूले खुसियाली मनाए, तर यही बीचमा केही क्षेत्रमा गोली हानाहान र आक्रमणका घटनाहरू जारी छन्। दक्षिणी लेबनानका खियाम र डिम्माइन गाउँमा युद्धविराम लागू भएको आधा घण्टापछि पनि इजरायली गोलाबारी भएको समाचार छ। युद्धका कारण विस्थापित भएका लाखौं घर फर्किन थाले पनि अधिकारीहरूले अवस्था पूर्ण रूपमा सुरक्षित नभएसम्म प्रतीक्षा गर्न आग्रह गरेका छन्। करिब 10 लाख अझै विस्थापित अवस्थामा छन्। उनीहरूको सुरक्षित फिर्ताबारे स्पष्ट छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति प्रयासलाई अगाडि बढाउन युद्धविराम स्वीकार गरिएको तर इजरायली सेना दक्षिणी लेबनानबाट फिर्ता नहुने स्पष्ट गरिसकेका छन्। हिजबुल्लाहले आफ्नो भूमिका रहेको इजरायली उपस्थितिलाई कब्जाको रूपमा व्याख्या गर्दै त्यसविरुद्ध प्रतिरोध गर्ने जनाएको छ।
जसले युद्धविराम थप जटिल भएको छ। सम्झौता अनुसार इजरायललाई कुनै पनि सम्भावित वा जारी आक्रमण विरुद्ध जोगाउने अधिकार सुरक्षित रहेको छ, तर अन्य अवस्थामा लेबनानी लक्ष्यहरू विरुद्ध आक्रामक सैन्य कारबाही नगर्ने उल्लेख गरिएको छ। यद्यपि यस अवस्थाले इजरायललाई आवश्यक ठानेको अवस्थामा कारबाही स्वतन्त्रता दिने विश्लेषण गरिएको छ। लेबनान सरकारले भने दीर्घकालीन वार्ता अघि युद्धविराम अनिवार्य शर्त रहेको बताउँदै आएको छ। साथै हिजबुल्लाहलाई निशर्त पार्ने विषयमा पनि प्रतिबद्धता जनाएको छ, तर यो सजिलो भने छैन। यसबीच क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा पनि कूटनीतिक गतिविधि तीव्र भने भएका छन्। इरान र अमेरिका बीचको द्वन्द्व नसकिएसम्म इजरायल र लेबनान बीचको सम्झौता प्रभावकारी नहुने विश्लेषण गरिएको छ। पाकिस्तानले अमेरिका र इरानबीच थप वार्ताका लागि पहल गरिरहेको छ, तर तनाव अझै कायम छ। इरानले हर्मुज जलमार्गमा अमेरिकी नाकाबन्दी नहटे जलमार्ग अवरुद्ध गर्ने अडान राखेको छ। यसले विश्वव्यापी तेल आपूर्ति र अर्थतन्त्रमा असर पारेको छ। मध्यस्थकर्ताहरूले अहिले तीव्र प्रमुख मुद्दामा सहमति खोजिरहेका छन्। इरानको आणविक कार्यक्रम, स्ट्रेट अफ हर्मुज र युद्धबाट भएको क्षतिको क्षतिपूर्ति यी विषयमा प्रगति भए मात्रै दीर्घकालीन शान्ति सम्झौता हुने विश्लेषकहरूको भनाइ छ। अहिलेको अवस्थामा युद्धविरामले तत्कालका लागि राहत दिएको देखिए पनि यसको भविष्य अनिश्चित छ। साना घटनाले पनि फेरि युद्ध द्वन्द्व भड्किने जोखिम कायमै छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो खेल समाचारको। यो सिजनको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। शुक्रबार वीरगञ्जमा भएको उपाधि भिडन्तमा पहिलो पटक फाइनलमा पुगेको सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै आर्मी क्लबले उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 162 रनको सामान्य लक्ष्य आर्मीले 5 विकेटको क्षतिमा 34.3 ओभरमा पुरा गर्यो। आर्मीका लागि इमरान शेखले not out 46 र बासिर अहमदले 45 रन बनाए। त्यसअघि कप्तान विनोद भण्डारी 2 रन, भीम सार्की 4 रन र कुशल मल्ल 17 रनमा आउट भए। ऋतुराज दास पनि 31 रनमा आउट भएपछि बासिर र इमरानले पाँचौं विकेटका लागि 96 रनको साझेदारी गरेपछि आर्मीको जित सम्भव भएको हो। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले खराब ब्याटिङ गर्दै 39.4 ओभरमा अल आउट हुँदा 161 रन मात्रै जोड्यो। कुनै समय खराब अवस्थामा रहेको सुदूरपश्चिमका लागि 8औं नम्बरमा ब्याटिङ गरेका अशोक धामीले 43 रन बनाए। 7 विकेट जाँदा 98 रन जोडेको सुदूरका लागि किरण ठगुन्नाले जोडेको 35 रन र नारायण जोशीले बनाएको 29 रन महत्त्वपूर्ण बन्यो। अन्त्यमा हेमन्त धामीले 16 रन बनाएको सुदूरपश्चिमका लागि 7 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए भने बासिर अहमदको नाममा 2 विकेट रह्यो।
घरेलु मैदानमा हुने संयुक्त अरब इमिरेट्स युएईसँगको दुई खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला र आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घले शुक्रबार T20 श्रृङ्खलाका लागि दिपेन्द्र सिंह ऐरी र लिग 2 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। अब नेपाली T20 टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरी र एक दिवसीय टोलीको कप्तानी रोहितले गर्ने क्यानले जनाएको छ। नेपाल र युएई बीचको T20 श्रृङ्खला आउँदो सोमबार र मङ्गलबार हुनेछ। यस्तै नेपाल, युएई र ओमान सम्मिलित लिग 2 यही वैशाख 12 गतेदेखि 22 गतेसम्म हुनेछ। दुवै प्रतियोगिता किर्तिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। T20 टोलीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जौरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम, शेर मल्ल रहेका छन्। वैकल्पिक खेलाडीमा प्रतीश जेसी, नारायण जोशी र रसिद खानलाई राखिएको छ। यस्तै लिग 2 टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमार र करण केसी रहेका छन्। वैकल्पिक खेलाडीमा हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, ईशान पाण्डे, देव खनाल रहेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। त्रिभुवन विश्वविद्यालयको 5050 रोपनी जग्गामध्ये करिब 2000 रोपनी जग्गा विभिन्न सङ्घ संस्था तथा निकायको कब्जामा 35 दिनभित्र फिर्ता गर्न विश्वविद्यालयको अल्टिमेटम।
2062-63 यताका उच्च पदस्थ राजनीतिक पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन हुने भएपछि लामो समयदेखिको जनअपेक्षा पुरा, कति छानबिनमा पर्छन् भन्नेमा आम चासो।
लगानी योग्य रकमको पासोमा नेपाली अर्थतन्त्र, इतिहासकै न्यून ब्याजदरले ऋणीलाई फाइदा, निक्षेपकर्तामा भने प्रत्यक्ष असर, लगानी विस्तार गर्न वित्त नीति र निजी क्षेत्रको सक्रियता आवश्यक।
प्रतिनिधि सभामा 10 र 2 संयुक्त समितिले पाए सभापति, अधिकांशमा निर्विरोध 2 समितिमा चुनाव, सार्वजनिक लेखा समितिमा काङ्ग्रेस, अरू सबैमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।
चालु आर्थिक वर्षको 9 महिनामा 41 अर्बभन्दा बढी विदेशी लगानी प्रतिबद्धता, सबैभन्दा बढी कृषिका 16 परियोजनामा 22 अर्ब 9 करोड 22 हजारलाई रोजगारी प्रतिबद्धता पनि।
इजरायल र लेबनान बीच भएको 10 दिने युद्ध विराम नाजुक, अनिश्चित शान्ति प्रयास, अस्पष्ट शर्तहरू र आपसी अविश्वासले दीर्घकालीन प्रभावमाथि आशंका।
र यो सिजनको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट उपाधि त्रिभुवन आर्मी क्लबलाई पहिलो पटक फाइनलमा पुगेको सुदूरपश्चिम प्रदेश 5 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।